अध्यक्षज्यू, प्रमुख अतिथि तमु पेलु संघ केन्द्रीय अध्यक्षज्यू, संस्कृति तमुहरूको संस्कृति आदरणीय लक्ष्मीनाथ आइमी साहब, तमु पेलु सङ्घका पदाधिकारी साथीहरू, सदस्य साथीहरू, भातृ सङ्गठनका जिम्मेवारी बोक्नुभएका सहयात्री सहकर्मी बन्धुहरू, यस पौरे शाखाका पदाधिकारी लगायत सम्पूर्ण सदस्य महानुभावहरू र पेलुवादी उपस्थित पेलुवादी सम्पूर्ण पेताल हुताका बारेमा वकालत गर्नुभएका, यसका बारेमा संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भनेर लाग्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, मलाई अत्यन्त खुसी लागेको छ आज यो पौरे शाखाको यो समाज घरको यो हलमा मैले पहिलोपटक आफ्नो अभिव्यक्ति दिने अवसर मलाई प्राप्त भएको छ। म अत्यन्तै खुसी लागेको छ, मलाई गौरवान्वित छु। म विशेष गरेर यो पौरे शाखाका आयोजक महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा उपस्थित भएर जुन आफ्नो संस्कार र संस्कृतिको बारेमा विशेष चिन्ता र चासो राख्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ, मैले बारम्बार भन्ने गरेको छु, यद्यपि मसँग हाम्रो वास्तविक तमु भाषामा धेरै उक्तिहरू, सूक्तिहरू, उद्गारहरू, आख्यानहरू मसँग छैन। यद्यपि म तमु हुँ, तर मसँग त्यस्तो शास्त्रीय भाषामा ज्ञान नभएको हुनाले मसँग हाम्रो आफ्नो मौलिक भाषामा त्यस्तो उक्ति र सूक्तिहरू छैन। मसँग खस भाषामा उक्ति र सूक्तिहरू छ। फेरि मैले यहाँ यो प्रकट गरिरहँदा फेरि यो त फेरि बाहुनकै पछि लाग्ने मान्छे भन्छ भनेर म त्यो भन्न पनि फेरि म अलिकति मलाई हिचकिँदै राखेको छु। त्यसो भएको हुनाले मलाई यहाँ कताबाट मेरो आफ्नो कुरा सुरु गरौँ भन्ने मलाई सङ्कट पनि भएको छ। तर म धेरै कुरा म यहाँ भन्न चाहँदैन, यद्यपि मसँग धेरै कुराहरू छन्, तर म यहाँ धेरै भन्न चाहँदैन, किनभने मलाई यसमा आफ्नो मन्तव्य व्यक्त गर्ने भनेर चाहिँ मलाई त्यो भनेको हुनाले मैले यहाँ धेरै भनिरहनु आवश्यकता ठान्दिनँ। त्यो भन्यो भने फेरि चाहिँ अतिरञ्जित हुन्छ भन्ने मलाई त्यो डर पनि छ। तथापि म तमु पेलु सङ्घको जिम्मेवार मान्छे भएको हुनाले मैले केही कुरा भन्नुपर्दछ भन्ने पनि म ठान्दछु। म तमु पेलु सङ्घको केन्द्रीय प्रथम उपाध्यक्ष भएको हुनाले मलाई लाग्छ पेताल हुताको बारेमा मसँग र मैले धेरै जिम्मेवारीहरू वहन गर्नुपर्दछ र धेरै जिम्मेवारीहरू मैले लागू गर्नुपर्छ र धेरै जिम्मेवारीहरूको बारेमा पनि मैले वकालत गर्नुपर्दछ भन्ने कुरो म त्यो जान्दछु, म त्यो ठान्छु। यद्यपि म पेताल हुताको बारेमा म धेरै विज्ञ मान्छे चाहिँ होइन, म संस्कृतिवादी हो, तर म विज्ञ होइन। म तमु हो, त्यसमा नो डाउट, कुनै शङ्का छैन। तर मसँग त्यसको बारेमा म धेरै मलाई ज्ञान नभएको हुनाले म धेरै कुराहरू यहाँ भन्दिनँ। तर म एउटा कुरो के मात्रै भन्न चाहन्छु भने तमु पेलु सङ्घ केन्द्रीय कार्यालय भनेको अथवा केन्द्रीय कार्यालय समिति भनेको हाम्रो नेपालको, यो हाम्रो देशको सबभन्दा तमुहरूको सबभन्दा पेताल हुता भनेको सबभन्दा सर्वोच्च निकाय हो भन्ने म जान्दछु र म यही हो भन्ने बुझ्दछु। त्यसो भएको हुनाले हामी सर्वोच्च निकायहरूले हाम्रो पेताल हुताको बारेमा, संस्कार र संस्कृतिको बारेमा अनि त्यस पछाडि चाहिँ सिस्टम र पद्धतिको बारेमा पनि हामीले धेरै ख्याल गर्नुपर्दछ। किनभने हामी सर्वोच्च निकायमा बसेको मान्छेले हामीले यसको पद्धतिहरू, सिस्टमहरू, यसको विधि र विधानहरू हामीले बिगाऱ्यौँ भनेदेखि भोलि चाहिँ हामीले अरूलाई भन्न अप्ठ्यारो हुन्छ। त्यस कारण म सबभन्दा पहिला सम्पूर्ण साथीहरूलाई जो जिम्मेवारी रहनु भएको छ सम्पूर्ण साथीहरूलाई म के कुरा म अनुरोध गर्न चाहन्छु भने सिस्टम, विधि र विधानको पालना हामी गर्न सक्नुपर्छ। जबसम्म हामीले विधि र विधानको पालना हामी गर्दैनौँ तबसम्म अर्कालाई हामीले विधान र विधिको पालना गर्नु न हामी मूर्ख हुन्छौँ। म सबैलाई अनुरोध गर्न चाहन्छु, यदि बाबु चाहिँ रौसी खाँदै हिँड्ने चाहिँ अहिले लुक्दै लुक्दै रौसी खाँदै हिँड्ने, सरल रौसी खानु हुँदै बाबु भनेर भन्नु लाग्यो भने त्यो जोखिम हुन्छ क्या। त्यस कारण त्यो नहोस् भन्ने मात्रै मेरो कुरा हो। अब म मेरो आफ्नो विषयवस्तुमा जान्छु। के हो भनेपछि हामी तमुहरू एउटा आफ्नो मौलिक परम्परा, संस्कार र संस्कृतिलाई अवलम्बन गर्दै आएको यो नेपालको मुख्य जाति हो। यति हुँदा हुँदा पनि हामीले हिजो परम्परादेखि मान्दै आएको हाम्रो मौलिक संस्कार र जुन संस्कृति छ, यो लोपोन्मुख अवस्थामा पुगेको छ। यो अत्यन्तै त्रासदीपूर्ण घडी हो भन्ने मलाई लाग्दछ। किनभने हामी संस्कार र संस्कृतिको धनी हुँदा हुँदा पनि यसलाई हामीले पछ्याउन सकिरहेको छैन। यो अत्यन्तै विडम्बनाको कुरा हो। यही कुरालाई यदि भोलि यस्तै प्रकारले हाम्रो संस्कार र संस्कृति अथवा हाम्रो पेताल लुङ्ता लोप हुने हो भने हामी तमु भनेर जुन भनिन्छ नि, त्यो हाम्रो अस्तित्व र हाम्रो पहिचान नामेट हुन्छ। त्यसो भएको हुनाले हामीले आफ्नो संस्कार र संस्कृतिलाई जीवन्त राख्ने हो भने हामीले हाम्रो आफ्नो आइडेन्टिटी अथवा हामीले हाम्रो आफ्नो पहिचान दिन सक्छौँ। भोलि बिहान यो लोप उन्मुख भएको अवस्थाको यो संस्कार र संस्कृतिलाई उत्थान र यसको संरक्षण, अनि संरक्षण मात्रै होइन, यसको प्रबन्धन गर्नुपर्छ भनेर तमु पेलु सङ्घ स्थापित भएको हो। तमु पेलु सङ्घ स्थापित गर्न धेरै अग्रजहरूले ठुलो योगदान दिएको छ। म ती अग्रजहरूलाई विशेष स्मरण गर्न चाहन्छु, जो यहाँ आफ्नो सारा जीवन आफ्नो संस्कार र संस्कृतिको संरक्षण, उत्थान र प्रवर्धन गर्नका निमित्त जे जसले आफूलाई त्यहाँ समर्पण गर्नुभयो, म ती यदि यहाँ चाहे त्यो अहिले जीवित रहोस् या देहावसान भएर गयोस्, म ती महान अग्रजहरूलाई विशेष स्मरण गर्न चाहन्छु। यदि उहाँहरूले त्यो अवस्थामा यो संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर उहाँहरू अवसर नभइदिएको भए मलाई लाग्छ हामीले हाम्रो पेताल लुङ्ता कहाँ छ भनेर चाहिँ खोज्न पर्ने अवस्था आउँथ्यो। कमसेकम त्यो अवस्थाबाट जोगाउन हिजोको अग्रजहरूले गरेको छ। अहिले अत्यन्तै खुसी लागेको छ। ठाउँ ठाउँमा अहिले पेलु सङ्घहरू गठन हुँदैछ, पेलु सङ्घको भुइँमोहरू चाहिँ यहाँ निर्माण हुँदैछ। यसमा हामी विशेष ध्यान दिनुपर्ने हुन्छ। या हामीले हाम्रो संस्कार संस्कृतिको संरक्षण र उत्थान गर्दा अथवा त्यसको अनुसरण गरिरहँदा हामीले कसैलाई गाली गर्नु पर्दैन। या मैले कता कता त नि यो फेसबुकमा सामाजिक